हामीले धेरै सीमा विवादको विषयमा सुन्यौँ। यहाँसम्म कि सदनमा उभिएर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि नेपालले पनि भारत भूमि मिचिएको छ भन्ने सन्दर्भ कोट्याउनु भयो र यो अहिले राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रियकरण पनि भएको छ र भारतले त्यस पश्चात झन् झन् सीमाहरूलाई उनीहरूले हाम्रो जमिन भन्दै नेपालीहरूलाई दुःख दिन सुरु गरेको छ र रिसेन्टली भएको सुस्ता विवाद यसै अन्तर्गत पर्छ भन्ने मलाई लाग्छ। अब यो अङ्ग्रेजी धेरै जार्गन शब्दहरू अगाडि नबढाउँ, हामी सबैले बुझ्ने सीमा सम्बन्धी नक्सा हेरेर कुरा गरौँ। सुगौली सन्धि जुन 1916-18मा पटक पटक भएको थियो र अन्तिम त्यस बखत हाम्रो यो सीमा निर्धारण यहाँ गरिएको थियो, जुन पहेँलो रेखा देख्नुहुन्छ। यो बेला नदी त्यहाँ बग्थ्यो र नदीको सिमानालाई नै अङ्ग्रेज सरकारसँग भएको सन्धिमा दुई देशबिचको सात सीमा कायम गरिएको थियो। र सुस्ता हेर्नुहोस् यहाँ पर्छ र यो नदी पूर्व भारत र यो पश्चिम नेपाल। पछि 1982मा बाढी गयो। बाढी गएपछि यो नदी यो अहिले घाल पछि गण्डक सम्झाले गण्डक भनिन्छ, यो नारायणी नदीमा यो नदीले आफ्नो चाहिँ नि ठाउँ छोडेर भङ्गालो छोडेर यसरी यहाँ त्रिवेणी धाम भइहाल्यो। यसरी यो हरियो धर्को देख्नुहुन्छ, यसरी बग्न थाल्यो र भारतले योभन्दा तेरो हो, यो मेरो क्षेत्र भनेर विवाद सुरु गरेपछि सुस्ता यहाँ देख्नुहुन्छ। अब सुस्ता चाहिँ नि भारततर्फ देखियो। विवाद सुरु भइरहेको थियो। त्यो बेला पञ्चायती व्यवस्था राणाकाल पनि थियो, पञ्चायती व्यवस्था आइसकेको थिएन, खासै कसैले मतलब पनि भएन, हामीसँग सञ्जाल पनि थिएन। पछि फेरि भङ्गालो छोड्यो 1992-93मा, यो फेरि यता बढ्दै गयो र जमिन क्रमशः नेपालको जमिन भारततर्फ हुँदै गयो र डिस्प्युटहरू सुरु हुन थाल्यो र अहिले आएर यो नदी भङ्गालो छोडेर यहाँ 2052 पछि योमा बगेपछि लगभग यो यति क्षेत्र यो भारततर्फ देखिन्छ, नदी यहाँ छ र अहिले मुख्य समस्या यही हो। र सुस्ता भनेको सम्पूर्ण सुस्ता भूमि अहिले भारततर्फ देखिन्छ। उनीहरूले आएर पटक पटक दुःख दिइरहेको छन्, किनभने नदी त यहाँ बगिरहेछ, नदीको सिमाना हो। अहिलेको विवाद यही हो। अब यसलाई दुई देशबिच बसेर हाम्रो नक्सा चेन्ज गर्नुपर्ने भयो। अब यसको हिसाबले त अब यहाँबाट जाने भयो र लगभग 60,000 हेक्टर जमिन भारततर्फ देखियो र यही हो अहिले सुस्ताको विवाद भनेको। यो हामीले दुई देशबिच बसेर सीमा निर्धारण गरेर कुनै जङ्गे पिल्लरै गाड्नुपर्ने हो कि के हो, यो निर्धारण गर्नुपर्ने छ। र यसरी सदनमा प्रधानमन्त्रीज्यूले बोलिँदाखेरि उनीहरूलाई पनि सजिलो भएर अहिले आएर पटक पटक नेपालीहरूलाई दुःख दिइरहेको कुरा यही हो। जब सुगौली सन्धि भयो, पुनः त्यही नदीलाई खोलालाई सिमानाको रूपमा राखियो र महाकाली पूर्व नेपाल पश्चिम भारत भनेर निर्धारण गरियो। लगभग यो सुरुवातदेखि नै विवादमा देखियो। हामीले कालापानी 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 हाम्रो कालापानी हामी भन्दै गयौँ र के देखाउँछ भने नक्साङ्कनले यो महाकाली नदी भयो, यहाँबाट हुँदै गएपछि यहाँबाट चाहिँ नि काली नदी भनेर यसो गरेर यो चाहिँ लिम्पियाधुरामा पुग्छ र यो त्रिदेशीय यो चाहिँ नि हाम्रो सीमा पनि हो, नेपाल, चाइना र भारत। अब पछि पञ्चायती व्यवस्था 2032 सालको नयाँ शिक्षा लागू भएपछि यो चुच्चे नक्सा हटाएर यसलाई यसो गरेर नेपाल नक्सा कायम गरियो, टिङ्गर भ्यालीलाई चाहिँ अन्तिम बिन्दु गरियो। अब त्योभन्दा यता पनि मिच्दै गएको छ भन्ने कुरा थप विवादको विषय त छँदैछ, तर मूल विषय भनेको यो लिम्पियाधुरा पास, कालापानी, लिपुलेख पास, हाम्रो यो महाकाली नदी यहाँबाट गएर यसपछि काली नदी रिभर हुँदै गएपछि यो चाहिँ नि हाम्रो सीमा हो।
भने हाम्रो कुरो जुन 2032 सालमा नयाँ शिक्षा लागू गरियो र 36 सालमा आन्दोलन भएको थियो, त्यस पश्चातदेखि नक्सा हटाइएर यसरी बनाइयो र कालापानीको पोइन्ट यो हो, नेपालको यो बिन्दु, अन्तिम बिन्दु यो देखिन्छ त्यो नयाँ नक्सामा। त्यसपछि टिङ्कर भ्याली यो छ र लिपुलेख अलि माथि छ। अब केपी शर्मा ओलीको पालामा यो पनि समेटेर चुच्चे नक्सा जारी गरियो। यो देख्नुभएको यो भूभाग नेपाल हो भनेर हामी दाबी गरिरहेका छौँ। र भारतले के गर्यो भने यो काली नदीलाई उनीहरूले आर्टिफिसियल रूपमा यहाँ सानो कुलोलाई यो कालापानी, हामीले कालापानी हाम्रो, कालापानी हाम्रो, कालापानी हाम्रो भन्यौँ। त्यहाँ अलिअलि यहाँ चाहिँ विवाद थियो, यहाँ उनीहरूको यो क्षेत्रमा सैनिक क्याम्प पनि थियो र उनीहरूले यसलाई नै काली नदी हो तेरो, यो त्यो काली नदी यो उद्गम बिन्दु हो र यो यतापट्टि नक्सा जग्गा के अरे त्यो भूमि हाम्रो हो भनेर विवाद सुरुवात गरे। र अहिले मुख्य विवाद यही हो र हामीले काली नदी नै यही नै हो भनेर हामीले चाहिँ प्रमाणित गर्न सक्यौँ भने यो जमिन सर्लक्क हाम्रो पनि भयो, लेखेको पनि छ त्यो सन्धिमा, सुगौली सन्धिमा। तर उनीहरूले ड्रामेटिकली रूपमा यो हो काली नदी, यो चाहिँ नि होइन भनेर जुन प्रमाणित गर्न खोजेको छन्, त्यसकारण उनीहरूले विवाद then and then 200 वर्ष भयो विवाद सुल्झाइरहेको। उनीहरूले त्यो हाम्रो भूमि, हामीलाई जुन सुगौली सन्धिले दिएको भूमि, त्योभन्दा अगाडि त ग्रेटर नेपालको छुट्टै कथा भइहाल्यो, त्यतिर नजाउँ अहिले। त्यो भूमि हाम्रो देखिन्छ, विवाद यही हो। र यसलाई बोल्नुभन्दा अगाडि स्थानमा पुगेको, ठाउँमा पुगेको मान्छेहरूले, किन यो अन्तर्राष्ट्रिय कुरा हुन्छ, यो सामाजिक इस्यु हुन्छ, हामी जस्तो सानो व्यक्तिले होइन, ठुलो मान्छेले बोल्दाखेरि सीमा सन्धि सम्बन्धी सम्पूर्ण बुझेर मात्र बोलिदिँदा विवाद कम हुन्छ कि भन्ने धारणाले आज मैले सबैले बुझ्ने गरी यो प्रस्तुत गरिरहेको छु। हस् त, धन्यवाद।